मानिसको जीवन अनौठो छ। समयको क्रमलाई हेर्ने हो भने दिन र रात 12-12 घन्टामा 24 घन्टा हुन जान्छ। यो 24 घन्टाका बिचमा मानिसहरू आफ्नो विभिन्न कामको सिलसिलामा विभिन्न जिम्मेवारीमा रहेर काम गरिरहेका हुन्छन्। ती सबै कामहरू आखिर के का लागि गर्छन् जब उसको भोक, प्यास र पीडा समाप्त हुन सक्दैन? ती सँगै राखेर त्यहीसँग त्यही विषयवस्तुमा रहेर थोरै भए पनि एउटा भावना प्रकट भएको छ। त्यो भावना यहाँहरूका बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। म नाजवाब छु, म नाजवाब छु यस अर्थ कि न रात थाहा छ न दिन थाहा छ। म नाजवाब छु यस अर्थ कि न रात थाहा छ न दिन थाहा छ। समयको कुनै प्रवाह छैन, समयको कुनै प्रवाह छैन। समयको वेगसँगै दौडिरहेछु, समयको वेगसँगै दौडिरहेछु, अहोरात्र श्रम गरिरहेछु, निन्द्रा मारिरहेछु, शरीर गलाइरहेछु, तर पनि म भोकै रात कटाउन बाध्य छु। तर पनि म भोकै रात कटाउन बाध्य छु, किनकि मेरा लागि भान्सामा आगो बल्दैन, किनकि मेरा लागि भान्सामा आगो बल्दैन, मेरा लागि पानीमा चामल भिज्दैन, मेरा लागि तेलमा तरकारी भुटिँदैन, मेरा लागि गाग्रीमा पानी भरिँदैन। मध्यरातमा सहरका गल्ली चहार्दै, मध्यरातमा सहरका गल्ली चहार्दै पसिनाले निथ्रुक्क भिजेको शरीर लिएर म मध्यरातको यात्रा गरिरहन्छु। तर पनि मेरा लागि भान्सामा खाली भाँडा कुरिरहेका हुन्छन्, तर पनि मेरा लागि भान्सामा खाली भाँडाहरू कुरिरहेका हुन्छन्। म भोको पेट मिचेर, म भोको पेट मिचेर बिछ्यौनाको छेउमा कुकुर मुन्टे परेर ढलिरहन्छु। म बिछ्यौनाको छेउमा कुकुर मुन्टे परेर ढलिरहन्छु। अनि प्रश्न उठ्छ, अनि म भित्र प्रश्न उठ्छ, यो परिश्रम, भोको पेटको श्रम के का लागि? यो परिश्रम, यो भोको पेटको श्रम के का लागि? आखिर पेट भरिँदैन भने म ना, आखिर पेट भरिँदैन भने म नाजवाफ हुन्छु। यसरी नै चल्दैछ मेरो दैनिकी, यसरी नै चल्दैछ मेरो दैनिकी।